आज तपाईहरुलाई सोयाबिन बनाएर हामीले देखाउँदैछौँ। सोयाबिनको लागि यहाँ मटेरियल तयार छ हैन, मैले पिनेर राखेको छु। मेरो पुरानो मेसिन हो यो, तपाईले देख्दै हुनुहुन्छ एकदमै धुलो लागेको छ, माटो लागेको छ। मैले यहीँ कारखानामा त्यत्तिकै थन्काएको मेसिन हो। धेरैजनाले सोयाबिन सुकाएको, खुर्सानी सुकाएको माग्नु हुँदै थियो। यो सोयाबिन अटिसक्यो र ठाउँ स्पेस रह्यो भने मैले खुर्सानी पनि सुकाएर देखाउनेछु। मेसिनको यो झन्डै झन्डै एक वर्ष पुरानो मेसिन हो। यहाँ सिस्टम छ, हाम्रो सिस्टम छ हैन। यो दशौं वर्ष टिक्ने सिस्टम छ, तपाईलाई फेल खाँदैन त्यस्तो खालको सिस्टम छ। किन भन्दाखेरि यो त्यस्तो खालको सिस्टम जोडिएको छ। मेन कुरा के भन्दाखेरि एकदमै इकोनोमिक क्लासको हामीले मेसिन बनाउँदाखेरि हामीले यस्तो बनाएको छौँ हैन। र यसमा तपाईलाई यहाँ सिस्टम देखाइहाल्यो, यो पनि अन गरेर। अब मेन कुरा मैले प्लास्टिककै ट्रे ल्याएको छु, प्लास्टिककै ट्रेमा बनाएर राख्दै अनि तपाईलाई देखाउनेछु। हात धोकै छ मेरो, यो एकदमै गिलो छ, हुन त कपडा राख्नुपर्ने हो तर पनि यो हुन्छ जहाँसम्म। अटाउँछ कि अटाउँदैन मलाई डाउट लागिरहेछ। सानो यो हाम्रो भाषामा चाहिँ अदौरी भन्छ हैन, थारू भाषामा अदौरी भन्छ पूर्वका थारूहरूले, तर नेपाली भाषामा चाहिँ यसलाई सोयाबिन भनिँदो रहेछ। कालो दाल मास दाललाई पिसेर भिजाएर पिसेको हो। अलिअलि कालो देख्दै हुनुहुन्छ, कालो मैले त्यो बोक्रा सबै फालिनँ हैन, आफैले खानको लागि हो, त्यही भएर फालिनँ। अब तपाईँले बेच्नको लागि हो, कमर्सियल रूपमा हो भने अलिकति सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। यो अर्ग्यानिक चिज खानालाई मैले किन हिचकिचाउनु भनेर जस्तो छ त्यस्तै पिस्या हो, अलिअलि सरसफाइ गरे हो। यो अस्ति नै सुकाउनु पर्ने हो खासमा, मैले अस्तिदेखि नै भिज्न दिएको थिएँ तर व्यस्तताले सकिएन। आज यो बनाउँदैछु, तपाईँले देख्दै पनि हुनुहुन्छ। पछाडि ब्याकग्राउन्ड साउन्डमा चाहिँ कुखुरा कराएको सुन्दै हुनुहुन्छ होइन। मैले ह्याचरी मेसिनहरू बनाउँछु विशेष गरेर, अनि सँगसँगै सुकुटी मेसिनहरू बनाउँछु। सुकुटी मेसिनको अहिले तपाईँले क्लिप हेर्दै हुनुहुन्छ। सुकुटी मेसिनमा तपाईँले जे पनि सुकाउन सक्नुहुन्छ कि मासुजन्य फलफुलहरू होइन, अनि अरू अरू अन्य थुप्रै प्रोडक्टहरू छ कि तपाईँले सुकाउन सक्ने। त्यस्तै मैले दही बनाएको भिडियोहरू पनि लगाएको छु यो च्यानलमा, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा सबै यो मासुजन्य सुकाएकोहरूको लिङ्क राखिदिन्छु होइन, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। कुनै पनि जिज्ञासा लाग्छ तपाईँलाई भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्नलाई हामीलाई तपाईँले सम्पर्क गर्नको लागि डिस्क्रिप्सनमै नम्बर हामीले छोडिदिया हुन्छ, अनि टाइटलमा पनि नम्बर राखेको हुन्छ, त्यसमा कन्ट्याक्ट गरेर हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। अब अलिकति के जोडिदिउँ भन्दाखेरि मैले आधी किलो दाल किने हो, यो 210 रुपियाँ पर्या हो। यसो मेहनत गरेको हो, यो आफैले खानको लागि घरको लागि बनाउँदै हो। अब मैले अटाउँदैन होला भन्न ठानेको थिएँ, तर धेर पनि भयो कि साइज अलिकति ठुलो बनाएँ मैले। साइज ठुलो बनाएको कारणले यो सबै अटायो भनौँ न, अटिसक्यो, अलिअलि बाँकी छ, यो पनि अट्छ जस्तो लागिरहेछ। मैले खुर्सानी पनि यसैमा सुकाउँछु र सँगै तपाईँलाई देखाउने छु कस्तो के रिजल्ट आउँछ भनेर। अब कतिले धेरैले भन्छन् कि मलाई रोक त एक रति क्वालिटी कस्तो आउँछ, कलर चेन्ज हुन्छ कि हुँदैन धेरैले सोध्छन् होइन। त्यो अब तपाईँले कस्तो खालको मटेरियल युज गर्दै हुनुहुन्छ, कति टेम्परेचर राख्नुहुन्छ, तिनीहरूमा रोल खेल्छ। हुन त मैले यो सुकुटी मेसिनको सम्भवतः यो साइजको मैले यो तपाईँलाई डेमो गरेर देखाउँदै गरेको यो सम्भवतः अन्तिम भिडियो पनि हुनसक्छ। किन भन्दाखेरि मैले यस्ता खालका भिडियोहरू तपाईँहरूलाई अब बारम्बार बनाएर देखाउँदिनँ, तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। र एकदमै हम्बल रिक्वेस्ट आयो भने मैले गरेर देखाउनु पनि पर्ने हुनसक्छ, तर मैले यस्ता खालका भिडियोहरू सकेसम्म नगरिकन अबका आउने भिडियोहरूमा रिसर्च ओरिएन्टेड भिडियोहरू, धेरै अनुसन्धानकर्ताहरूले कुखुरासँग सम्बन्धित भिडियोहरू राखेका छन्, त्यो भिडियोहरूको बारेमा मैले जानकारी गराउनेछु। ह्याचरी मेसिनहरूको बारेमा होइन, विभिन्न खालका ह्याचरी मेसिनहरू, सुकुटी मेसिनहरू हामीले बनाएका तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो कति घन्टामा बन्ला, के बन्ला, मैले यो मेरो पहिलो ट्रायल हो। तपाईँलाई झन्डै झन्डै यो 45 डिग्री सेल्सियसदेखि लिएर हामीले 55 डिग्री सेल्सियस सेट गरेका छौँ। अटोमेटिक छ होइन, यो मेसिनमा बिग्रिने चिज केही पनि छैन। मैले तपाईँलाई अलिकति देखाइहाल्नु पर्ने हुन्छ त्यो के के पार्ट्सहरू हामीले प्रयोग गरेका छौँ र किन यति इकोनोमिक हामीले लाखौँ रुपियाँको मेसिन तपाईँहरूलाई हजारौँ रुपियाँमा किन दिइरहेका छौँ भनेर तपाईँले जान्न सक्नुहुनेछ। किन भन्दाखेरि हामीले नेपाली बुद्धि प्रयोग गरेका छौँ र त्यो जुगाड लगाएका छौँ होइन। मटेरियलहरू राम्रो सुक्छ, राम्रो सुकाउन सकिन्छ, गुणस्तरीय सुक्छ। मेन कुरा तपाईँले कमर्सियल रूपमा पनि उत्पादन लिन सक्नुहुन्छ होइन। कतिले बजेट थोरै हुन्छ, त्यति थोरै बजेटमा उत्पादन लिनु पर्यो भने यस्ता खालका मेसिनहरूबाट उत्पादन लिन सकिन्छ। र तपाईँलाई वारेन्टी पनि आउँछ यस्ता खालका मेसिनमा, वारेन्टी नआउने भन्ने खालको हुँदैन, वारेन्टी आउँछ। वारेन्टी किन आउँछ भन्दाखेरि हामीले नेपाल सरकारमा दर्ता गरेका छौँ हाम्रो बिजनेस, त्यही भएर तपाईँले वारेन्टी लिन सक्नुहुन्छ। हामीले नेपाल सरकारलाई कर तिर्छौँ, तपाईँ ढुक्क भएर चलाउनु भए हुन्छ। अब मैले तपाईँहरूलाई अलिकति यसमा के के राखिएको छ त्यो पनि देखाइहालौँ। मैले यो जस्ट दुई तल्ले मात्रै बनाएको छु होइन, मोडिफाई गरे हो। कुनै बेला एक किसिमको मेसिन हो थियो, त्यसलाई मोडिफाई गरे हो। अब यसलाई मैले अर्को एकछिन पोज गर। यहाँ मैले खुर्सानी पनि ल्याएको छ होइन, यो आधी किलो छ। यो बल्खु तरकारी बजारबाट ल्याएको हो, अस्ति नै ल्याएको हो कि, सुकाउँछु भन्दा भन्दै मैले सकिनँ होइन। पानी पनि परिरह, अनि त्यसमाथि कहिलेकाहीँ घाम लाग्छ काठमाडौँमा। त्यस्तो अवस्थामा सुकुटी मेसिनहरू मेसिनबाट बनायो भने, सुकुटी मेसिनमा चाहिँ सुकायो भने राम्रो सुक्छ भनेर तपाईँलाई मैले अलिक टाढाबाट देखाउँदैछु। आधी किलो पुरै पुरै अट्या छ होइन, यो साइज ठुलो भएको छ, अलिकति एरेन्ज गरेर प्रोफेसनल बनाउन सक्नुहुन्छ। मैले अर्को ट्रेमा यसरी खुर्सानी सुकाउँछु र यसमा यस्तो खालको मेसिनहरू बनाउँदाखेरि योभन्दा ठुलो हाइटको धेर ट्रे अट्ने खालको बनाएर पनि गर्न सकिन्छ। यो एकजनाको रिक्वेस्ट थियो मलाई खुर्सानी सुकाएर पनि देखाउनु पर्यो भनेर। खुर्सानी मैले व्यवसाय गर्छु, मैले सुकाउन सकिरहेको छैन भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो धेरै पहिले। मैले तर आज चाहिँ यो डेमो देखाइरहेको छु। धेरै खाली भएको छ, आधी किलो खुर्सानी त्यत्तिकै हराइरहेको छ यसमा। 55 डिग्री सेल्सियस र 45 55को तापक्रम राखेको छ। यो भइहाल्यो दुई तलेको। यहाँ तपाईँलाई भित्र अलिकति देखाइहालौँ, म बत्ती बालेर देखाउँछु। जस्तो यहाँ सेन्सर छ है, यो सेन्सर छ, यसको तापक्रम के कति हुन्छ त्यसको जनाउँछ। यहाँ हिटरहरू राखेको छ, फ्यानहरू छ, यिनीहरूले गर्दाखेरि बिग्रिँदैन। अब यो यतातिर टच गर्नुहुन्न, तपाईँले गर्नु हुँदैन भनेर मैले विश्वास लिएको छु। र यस्तो खालको तल्ला तल्ला बनाउन सकिन्छ, यदि तपाईँहरूको अर्डर आयो भने त्यो अनुसारको मेसिन बनाउन सकिन्छ। र यसमा इन्सुलेसन गरेको छ कि, यो इन्सुलेसन हो, हिट बचाउँछ यसले, धेरै बिजुली कन्ज्युम गर्दैन। अब 6-7 घन्टामा 12 घन्टासम्ममा बेसीमा बेसी 2 युनिट तान्न सक्छ होइन। यसले खर्च 2 युनिटको भनेको 30 देखि 50 रुपियाँ खर्च गऱ्यो भने तपाईँले सुकाउन सक्नुहुन्छ कि जुनसुकै मौसममा जुनसुकै समयमा तपाईँले यस्ता खालका प्रोडक्टहरू उत्पादनहरू लिन सक्नुहुन्छ। अब यो प्लाइवुडको बनाएको छौँ हामीले, मटेरियलहरू देखिसक्नुभयो, वर्षौँ टिक्छ, हामीले वारेन्टी दिन्छौँ तपाईँलाई होइन, त्यो जानिसक्नु भएको छ। र अब यसको रिजल्ट मैले यसै भिडियोमा अट्याच गर्नेछु। अहिलेलाई जस्ट तपाईँलाई त्यो हालेर देखाएँ। र अहिले कति बज्दैछ मैले तपाईँलाई टाइम पनि देखाउँदैछु, 3:47 हुँदैछ होइन। 3:47तिर यो रेकर्ड भएको भिडियो हो, अगस्त 31 देख्दै हुनुहुन्छ, स्याटरडे। मैले तपाईँलाई अब यो मेसिन अन गरेर देखाउँछु। एकदमै सजिलो छ, जो चिज जोसुकैले चलाउन सक्छ कि हाम्रो मेसिनहरू। यहाँ मैले यस्तो खालको कन्ट्रोलर हालेको छ, तपाईँलाई एनालग खालको कन्ट्रोलर हालेर पनि पठाउन सक्छौँ। र यो विशेष गरेर मैले आफैले युज गर्ने भएको कारणले यो एकदमै हेर्दाखेरि कस्तो नराम्रो देखिन सक्छ होइन, तपाईँलाई एकदमै चिटिक्क गरेर प्रोफेसनल लुक्स भएको मेसिन हामीले उपलब्ध गराउँछौँ, त्यो पनि एकदमै कम मूल्यमा। अब मैले यो चाहिँ आफ्नो लागि मात्रै खासमा लेखेको हो। यहाँ सी भनेको कन्ट्रोलरको लागि हो, यो सिस्टम अन भइसकेको छ, र एफ भनेको फ्यानको लागि हो। यो तपाईँलाई भित्रबाट पनि देखाउन सकिन्छ, फ्यानहरू चल्दैछ, फ्यानहरू चलेको सुन्दै हुनुहुन्छ, आवाज आइरहेछ, त्यो नै हो। र यसरी अब मेसिन अन भइसकेको छ, 3:45 हाराहारी हामीले मेसिन चलाएका छौँ र यसको रिजल्ट हामीले तपाईँलाई देखाउनेछौँ। र कुनै पनि जिज्ञासा छ भने वाट्सएपमा पनि हामीलाई जोइन गर्न सक्नुहुन्छ। मैले मस्यौरा बनाएको झन्डै 24 घन्टा हुँदैछ होइन। यो दुइटै मिक्स गरेर हाले हो कि खुर्सानी पनि लगाइदिया हो होइन, टेम्परेचर त्यस्तै छ। अनि यो आफ्नो खानाको लागि बनाएको भनेर मैले तपाईँलाई भनिहालेँ। सानसानो राख्दाखेरि चाहिँ मजाले सुकेको छ। यो हतार हतारमा राखेको हो खासमा, तपाईँले देख्न सक्नुहुन्छ। त्यतिखेर कलर कस्तो भन्दाखेरि कालो पार्ट मैले राम्रोसँग हटाएको थिइनँ कि, त्यही भएर अलिकति कलर चाहिँ हल्का चेन्ज भएको छ। अनि टेम्परेचर पनि अलिकति बढी नै राखेको हो मैले, झन्डै झन्डै कति भन्दाखेरि 55सम्म राखेको छु, 45देखि 55। तपाईँलाई भिडियोमा भनिहालेँ। अनि तपाईँले देख्न सक्नुहुन्छ कति मजाको बनाएको छ कि। यो चाहिँ क्वालिटीहरू होइन, साइजहरू त्यो चाहिँ अब प्रोफेसनल लेभलमा बनाउँदाखेरि तपाईँले विचार गर्नुहुन्छ होला भनेर मैले चाहिँ विश्वास लिएको छु। तपाईँलाई जस्ट देखाउनलाई मात्रै हो मैले यो खिचेको। अहिलेको चाहिँ यो झन्डै झन्डै 24 घन्टा हुँदैछ। अहिले बत्ती कट्या छ, बत्ती कटेको बेला 1 घन्टा हुँदैछ बत्ती कटेर पनि। यो कोही कोही ठुल्ठुलो पोर्सन ठुलो बनाउँदाखेरि चाहिँ अलिकति समस्या हुने रहेछ, होइन भने त्यो सानो बनायो भने चाँडै सुक्छ, चाँडै खाइन्छ भन्ने खालको हिसाबले बनाउनु पर्यो, ठिक्कको बनाउनु पर्यो। त्यही अनुसारले तपाईँले देख्दै हुनुहुन्छ प्रायः सुकिसकेको छ कि। अलिकति ठुलो भाला भाग चाहिँ टाइम लाग्ने रहेछ, होइन भने सुकिया छ। यो चाहिँ 24 घन्टाको भयो। अब मैले यसलाई अलिक क्लियर गर्न पाएको भए सम्भवतः राम्रै हुन्थ्यो होला जस्तो मलाई चाहिँ विश्वास छ। यसको साइज अलिकति सानो बनाउन पाएको भए अनि केलाउँदाखेरि त्यसको बोक्राहरू छ नि त्यो फालिदिएको भए सायद राम्रो हुन्थ्यो कि भनेर मलाई विश्वास लागेको। अब तपाईँले भन्नुहोला यो अर्कै कलर आइरहेछ, तपाईँले ढाँटिराख्नु भएको छ भनेर पनि लाग्न सक्छ। तपाईँलाई ढाँटेर मैले गरी खानु छैन है त। अब केही समय मैले यसलाई अझै अन गर्छु, त्यसपछि भइ नै हाल्छ। खुर्सानीलाई टेम्परेचर कम भयो होइन, अनि त्यो मस्यौरालाई अलिकति टेम्परेचर बढी भयो कि मलाई चाहिँ त्यस्तो लागेको हो। 55 राखेको हो, 50सम्म राखेको भए ठिक्क हुन्थ्यो जहाँसम्म। यो पनि सुक्न सुक्न खोजिएको छ, यसलाई 60-65 गर्न पाएको भए चाँडै सुक्थ्यो। अब त्यति गरिदिएको भए तलको चाहिँ अझै कालो हुन्थ्यो कि भन्ने खालको मलाई चाहिँ त्यस्तो लागेको। ठिक छ, रिजल्टहरू ठिक छ, सन्तुष्टिजनकै छ। टेम्परेचर यथावत राखिएको थियो। खुर्सानीको कलर देख्दै हुनुहुन्छ जस्ता त्यस्तै छ। आलुको कलर अलिकति चेन्ज भएको छ, त्यस्तै मस्यौराको कलर, अर्ग्यानिक कलर तपाईँले देख्दै हुनुहुन्छ। टेम्परेचर एउटै राखिएको छ होइन। अहिले 4 बज्यो भने झन्डै झन्डै 48 घन्टा हुन जान्छ यो खुर्सानीको केसेसमा। सजिलै हातले यसरी पिस्न मिल्छ है, सुकिसकेको छ, करङ करङ भइसकेको छ। यो कस्तो भन्दाखेरि टेम्परेचर खुर्सानीको लागि कम भयो होइन, त्यस्तै आलुको लागि, आलु स्टार्च हो, यो स्टार्च कार्बोहाइड्रेटको फर्मलाई सुकाउँदाखेरि 55 डिग्री सेल्सियस राख्यो भने यस्तो कलर चेन्ज हुन्छ। भिडियोमा पनि तपाईँले देख्दै हुनुहुन्छ कलर चेन्ज भएको। टेम्परेचर यसको लागि चाहिँ बढी भएको हो कि आलुको लागि।
खुर्सानीको लागि कम भयो, आलुको लागि बढी भयो। त्यस्तै यहाँ सोयाबीन मस्यौरा देख्दै हुनुहुन्छ, मस्यौरा रेडी भइसकेको छ, खानको लागि रेडी छ। यो पकाएर पनि खाना मिलिहाल्छ। मैले यो आफ्नो लागि नै बनाएको हो। खासमा काठमाडौँको टेम्परेचर कस्तो भन्दाखेरि कम कमै हुन्छ, खासै घाम लाग्दैन। अझ बर्खा महिनामा त यहाँ पानी परेर घामै लाग्दैन भन्दा नि हुन्छ। अनि चिसो चिसो मौसममा यसरी आफैले आफ्नो लागि बनाएर चाहिँ खान सकिन्छ। त्यस्तै प्रोफेसनली बेच्ने हो भने त्यो अनुसारले पनि मेसिनको अर्डर अनुसारले बनाउन मिल्छ, सकिन्छ। मैले यहाँ तिनवटा कुरा तपाईँलाई कम्प्यारिजन गरेर देखाउँदैछु है। तिनवटा कुरा के के भन्दाखेरि खुर्सानी देख्नुभयो, आलु देख्नुभयो र मस्यौरा देख्नुभयो। अब आजको भिडियोमा यति राख्छु होइन। कुनै दिन मासु सुकाएर त्यो पनि एट्याच गर्न सकिएको भए झन् सजिलो हुन्थ्यो। सुकाउन चाहिँ जे पनि सुकाउन मिल्छ होइन। एकजना साथीले मलाई धनियाँ पनि भन्दै हुनुहुन्थ्यो, त्योसम्म सुकाउन मिल्छ यतिको मेसिनमा। यो चाहिँ घरको लागि सानो खालको भएको कारणले थोरै अट्ने भयो। कमर्सियल रूपमा ठुलो बनाउनु पऱ्यो भने पनि बनाउन सकिन्छ।